नमस्कार अनि स्वागत छ सम्पूर्ण श्रोता मनहरूमा। कार्यक्रम हाम्रो भाका लिएर आज पनि उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता कमल सरगम
त्यसैगरी म कार्यक्रम प्रस्तुता सोनु त्रिपाठी।
र आजको बसाईमा हामी प्रत्यक्ष रूपमा तपाईसँग लाइभ दोहोरीको मजा तपाईसँग जोड्नेछौँ। प्रत्यक्ष रूपमा तपाईसँग दोहोरी खेल्न अनि सँगै तपाईसँग जोडिनका लागि हामी आएका छौँ। र विशेष गरी नेपाली लोक तथा दोहोरी गीत संगीत क्षेत्रमा हामी भन्ने गर्छौँ नि, दोहोरी गीत संगीतलाई हामी जसरी प्रस्तुत गर्छौँ त्यसरी नै हामी प्रत्यक्ष रूपमा दोहोरी गीत संगीतको संरक्षण कुन हिसाबले गर्न सकिन्छ त्यो हिसाबमा हामी लागि पर्नुपर्छ भनेर यो प्रत्यक्ष दोहोरी कार्यक्रमलाई अगाडि बढाएको हौँ। र सोनु त्रिपाठी कार्यक्रमका लागि आज पहिलो पटक यो रेडियोको माध्यमबाट र सँगै हामी लाइभमा भिडियो मार्फत पनि पहिलोचोटि हुनुहुन्छ हैन?
हजुर सर,
सोनुले अब आजदेखि यो कार्यक्रमलाई सञ्चालन गर्ने जिम्मा उनले पनि पाएकी छन् र म छु। अनि साथमा आज हामीसँग अतिथि कलाकार हुनुहुन्छ। अतिथि कलाकारमा यति बेला हामीसँग अर्जुन बोहराजी हुनुहुन्छ। अर्जुनजी कहाँबाट हुनुहुन्छ? उहाँले आफ्नो परिचय आफ्नै तरिकाले दिनुहुन्छ।
हजुर नमस्कार सम्पूर्णलाई। नेपालकै पहिलो भिडियो एफएम सुन्न र हेर्न मिल्ने भिडियो एफएम सिटिजन एफएम 97.5 हेरेर सुनेर बसिरहनुभएका सम्पूर्ण लोकपारखी मित्रहरूलाई साङ्गीतिक नमन। म लोक तथा दोहोरी गायक अर्जुन बोहरा, सुदूरपश्चिम डडेलधुराबाट।
यता हाम्रो मादलमा साथ दिइराख्नु भएको छ हाम्रो सहकर्मी साथी सिटिजन एफएमबाट, उहाँले नै आफ्नो परिचय दिनुहुन्छ।
हजुर नमस्ते, म सुरज मगर। म चाहिँ यही सिटिजन एफएम 97.5 मा कार्यरत छु प्राविधिककै रूपमा।
र आज हामी एउटा निकै मिठो भाकामा तपाईँहरूसँग प्रत्यक्ष रूपमा दोहोरी खेल्नेछौँ र एउटा भाका तपाईँको लागि हामीले प्रस्तुतिमा जोड्नेछौँ। त्यो भाका अलिकति विशेष गरी नेपाली लोकदोहोरी क्षेत्रमा अलिक बढी नै प्रचलित भाका हो। तपाईँले धेरै मन पराउनु भएको झिमझिम सानो होइन?
हजुर
झिमझिम सानोमा आज दुईजना महिला मित्रहरूले फोन गर्नका लागि अब दुईवटा नम्बर हामीले उपत्यकाभित्र र उपत्यका बाहिर छुट्याएनौँ, तर तपाईँले यो दुईवटा माध्यम छ। उपत्यकाभित्रको टेलिफोन चाहिँ तपाईँले पुरुष मित्रहरूले आज सम्पर्क गर्ने माध्यम बन्छ। जस्तो 014238440, 014238440मा चाहिँ काठमाडौँ उपत्यकाभित्रका श्रोताहरूले फोन गर्न सक्नुहुनेछ थियो। तर आज चाहिँ मैले यो नम्बरबाट पुरुष साथीहरूले फोन गर्नुपर्छ र पुरुष साथीले फोन गर्नुहुने चाहिँ सोनु त्रिपाठीसँग दोहोरी खेल्नु पर्नेछ भने त्यसै गरी 014242139 महिला साथीहरूले फोन गर्ने माध्यम हो र यो नम्बरबाट फोन गर्ने साथीहरूले चाहिँ हाम्रो अर्जुन बोहरासँग दोहोरी खेल्नुपर्छ। अनि हामी त छँदैछौँ, यता झ्याली पनि बजाउन तयारी छौँ, सँगै यता मादल बजाउनका लागि पनि तयारी हुनुहुन्छ हाम्रो सहकर्मी साथी र हामी सबै तयारी छौँ। यति बेला कार्यक्रमको शुभारम्भमा राजु परियार र साथीहरूको आवाजमा यो गीत झिमझिम सानो नझिमको परेली, त्यसपछि तपाईँसँग यही गीतमा दोहोरी खेल्न आउनेछौँ। फोन गर्दै गर्नुहोला। नझिमको परेली भुतुकै हुन्छु म, यो गीत हामीले शुभारम्भमै प्रस्तुत गरिसकेका छौँ। अब हामी यही गीत मार्फत दोहोरी खेल्छौँ प्रत्यक्ष रूपमा। सोनुजी तयारी हुनुहुन्छ है?
एकदम तयारी छु।
अनि हाम्रो यता अर्जुनजी तयारी हुनुहुन्छ।
हजुर सर,
अब आज श्रोतासँग पनि कुराकानी गर्छौँ नै, सँगै अब तपाईँहरूबाटै सुरु गर्नुपर्छ दोहोरी। सोनु सुरु गर्ने कि यता अर्जुनजी सुरु गर्ने?
हुन्छ, उहाँले नै गर्नुहुन्छ।
हुन्छ ल सोनुजी, मादलको लागि तयारी हुनुहुन्छ सोनुजी?
हजुर एकदमै तयारी।
ल हामी सबै तयारी छौँ, सुरु गरौँ दोहोरी सोनुजी। अनि हामी फोन पनि लिन्छौँ, फोन गर्नु होला है। 014242139 र 014238440, यो दुईवटा माध्यम जुनै फलो गर्दा नि हुने जानकारी मलाई प्राप्त भएको छ। तपाईँले दुईवटा नम्बर चाहिँ जुनै फलो गर्दा नि हुन्छ। तर प्रत्यक्ष दोहोरी खेल्नका लागि महिलाले पुरुष साथीसँग, पुरुषले महिला साथीसँग दोहोरी खेल्ने हो। सोनुजीले सुरु गर्नुहुन्छ अनि हाम्रो टेलिफोनमा पुरुष साथी हुनुहुन्छ है, पुरुष साथी होइन महिला साथी हुनुहुन्छ। अब अर्जुनजीले नै त्यहाँ दोहोरी खेल्नुपर्छ। हुन्छ सुरु गरौँ।
हजुरले सुरु गर्नुहुन्छ कि?
ल हामी अर्जुनजीबाटै सुरु होस्। ल ठिक छ, अनि त्यसपछि हामी टेलिफोन लिन्छौँ। सुरु गरौँ।
हुन्छ, सुरु।
म यहाँ बजाउन तयारी छु।
हे सिटिजनले हाम्रो भेट गराछ, हाम्रो भेट गराछ, झ्याप्पै बोल्न मन किन डराछ, माया झर्बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। हाम्रो भेट गराछ, हाम्रो भेट गराछ, झ्याप्पै बोल्न मन किन डराछ, माया झर्बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
आफै बोल्न लाग्यो र लाज, तिमीलाई लाग्यो र लाज, भने हुन्छ के भन्न मन लाग्छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
हामी यति बेला पहिलो श्रोतालाई टेलिफोनमा लिन्छौँ, त्यसपछि उहाँसँग अब प्रत्यक्ष दोहोरी खेल्नेछौँ। पहिलो महिला श्रोता हुनुहुन्छ। नमस्कार हजुर। हजुर नमस्कार। हेलो नमस्कार हजुर। उहाँको टेलिफोन सुनिएन, अलिकति लामो समय होल्डमा पनि बस्नु पर्यो, त्यसैले पनि हुन सक्छ। तपाईँ हामीलाई फोन गर्न सक्नुहुन्छ उपत्यकाभित्र भन्दा पनि आज मैले उपत्यकाभित्र र उपत्यका बाहिर छुट्याइन टेलिफोन, होइन सोनु? हामी जहाँबाट आउनु भएको छ त्यहीँका साथीहरूलाई प्रत्यक्ष टेलिफोनमा लिन्छौँ। कोही हुनुहुन्छ यति बेला टेलिफोनमा, उहाँसँग कुराकानी गर्न सकिन्। नमस्कार हजुर। कोही हुनुहुन्छ उहाँको पनि टेलिफोन। नमस्कार हजुर।
नमस्कार,
नमस्कार, को बोल्नुभयो हजुर, कहाँदेखि?
म सरगम थापा हो, बसपार्कदेखि।
सरगम थापा बसपार्कदेखि है। सरगमजी, ठ्याक्कै मेरै नाम जस्तो रहेछ।
हजुर हजुर हजुर।
आज दोहोरी खेल्न आउनु भएको छ सोनुसँग।
दोहोरी खेल्न आएको जस तपाईँको आवाज, तपाईँको कार्यक्रम त सुनिरहन्थेँ होइन, एकदमै सुनेकै पनि छु।
हजुर हजुर।
अनि जस तपाईँले भनेदेखि नै सुन्दै थिएँ, आज चाहिँ कस्तो हुँदो रहेछ, कस्तो दोहोरी गाउनु हुँदो रहेछ र कस्तो गाएर आउँदो रहेछ सुनेर फोन पनि लागिहाल्यो। अब गीत चाहिँ गाउने प्रयास मात्रै हो।
ल अब हाम्रो यहाँ सोनुजीले तपाईँलाई उत्तर दिनुहुन्छ होइन, तपाईँ चाहिँ तयारी हुनुहुन्छ है।
हजुर।
ल सुरु गर्नु सोनुजी ले सुरु गर्ने, कसले सुरु गर्ने? सोनुजी बोल्नु होला।
हेलो,
सोनुजी बोल्नुहोस्।
हजुर नमस्ते।
नमस्कार।
हजुर, दोहोरी खेल्न तयार हुनुहुन्छ हजुर होइन?
खै तयार भनेको हो कि अब हेरौँ,
हजुर हजुर, झिमझिम सानो भाका रहेको छ। अब हजुरले स्टार्ट गर्नुहुन्छ कि म स्टार्ट गरौँ?
म नै स्टार्ट गरौँ न त।
हुन्छ ल।
हजुर स्टार्ट गर्नु होला।
हे मलाई पनि लाइरह्यो डर, लाइरह्यो डर, सोनु तिम्रो के छ त खबर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। लाइरह्यो डर, लाइरह्यो डर, सोनु तिम्रो के छ त खबर, माया जाल बुन्छु म।
के छ माया जाल बुन्छु
झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
झिम नजिमको परेली भुतुकै हुन्छु म। अलि तल माथि पर्दो रहेछ।
हे त्यो ज्यानले त बिर्सेको जस्तो छ, मलाई बिर्सेको जस्तो छ, मलाई ठिक छ हजुरलाई कस्तो छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। बिर्सेको जस्तो छ, बिर्सेको जस्तो छ, मलाई ठिक छ हजुरलाई कस्तो छ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
हे तिम्रै चर्चा भइरहेछ जाने, भइरहेछ जाने, कमल पायौ बिर्सियौ ए नानी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। चर्चा छ जाने, चर्चा छ जाने, कमल पायौ बिर्सियौ ए नानी, माया जाल बुन्छु म।
हुन सक्छ।
झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
हे आज भोलि मेरो भर पर्दैन, उसले मेरो भर पर्दैन, यो कमलले केही वास्ता गर्दैन, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै
तिमीले मिल्क्यायौ पाखामा, मिल्क्यायौ पाखामा, हेरिरहेछु राख्या छ काखमा, माया जाल हुन्छु म।
छैन छैन।
झिमझिम सानो नझिम्क्याउ परेली भुसुकै हुन्छु म। मिल्क्यायौ पाखामा, मिल्क्यायौ पाखामा, हेरिरहेछु राख्या छ काखमा, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुसुकै हुन्छु म।
अब अन्तिम दुवैजनाले।
हे नजिक हुन खोज्या थियो पहिले त, खोज्या थियो पहिले त, हेर्दा पनि हेर्दैन अहिले त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। खोज्या थियो पहिले त, खोज्या थियो पहिले त, हेर्दा पनि हेर्दैन अहिले त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
तपाईलाई कस्तो लाग्यो हाम्रो प्रत्यक्ष दोहोरी?
अरू त ठिकै ठिकै हो। अनि यो वाद्यवादनमा चाहिँ अलिकता हुन त उताबाट पनि अब यो प्रविधिमा पनि गडबडी हुन्छ अहिले।
होइन, यस्तो भयो, तपाईँले ठ्याक्कै गाइराख्नु भएको छ, यहाँ मिल्दै मिल्दैन टाइमिङ होइन, तल माथि ठ्याक्कै पर्छ।
तल र माथि परेको जस्तो हुन्छ।
हाम्रो मादलको टाइमिङमा तपाईँको जाँदै जाँदैन, त्यसले पनि हो।
हजुर हजुर
टेलिफोनमा चाहिँ प्रत्यक्ष मादलको ताल मिल्दैन है।
हजुर हजुर
सरगमजी, नाम एउटै पर्यो के छ र होइन। अब आजको यो प्रत्यक्ष दोहोरीमा आउनु भएको छ, अब निरन्तर तपाईँहरूको साथ हामीलाई आवश्यकता छ र तपाईँहरूको प्रतिक्रिया र साथ सधैँ यसरी नै रहिरहोस् है।
हजुर हजुर हजुर
हुन्छ, छुट्टिन्छ अहिले।
नमस्ते।
नमस्ते। सरगमजी हुनुहुन्थ्यो यति बेला हामीलाई फोन गर्दै। अर्को साथी यति बेला महिला साथीलाई लिउँ, त्यसपछि हामी चाहिँ यति बेला अर्को टेलिफोन लिउँ, त्यसपछि मात्र हामी विश्राममा जान्छौँ। कोही हुनुहुन्छ यति बेला टेलिफोनमा? नमस्कार हजुर। हेलो, नमस्कार हजुर। महिला साथीको टेलिफोनमा के भइरहेछ? ठिक छ, हामी कोसिस गर्दैछौँ। अर्को साथी, नमस्कार हजुर।
हेलो, हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो हजुर, कहाँदेखि?
हजुर थाहै ठेगाना बाँसगढी नगरपालिका बर्दिया, अस्थायी चाहिँ रोल्पादेखि सुशीला घरती मगर।
रोल्पादेखि। के घरती भन्नुभयो?
सुशीला घरती मगर रोल्पादेखि।
चिना घरती मगर रोल्पादेखि है। अलिकति टाढा आइरहेछ, मिलाइदिनु है।
सुशीला।
चिनाजी, के छ खबर?
हजुर ठिक छ।
आज अर्जुनजीसँग एकदम रमाइलो दोहोरी खेल्न आउनु भएको छ नि होइन?
हजुर हजुर सकेसम्म रमाइलो गरौँ भनेर।
अर्जुनजी, अब तपाईँ नै बोल्नु होला है।
हजुर नमस्कार हजुर,
हजुर नमस्ते।
दोहोरी खेल्नको लागि तयार हुनुहुन्छ होइन त?
हजुर हजुर
हुन्छ, सुरु गर्नुहुन्छ कि?
हजुरबाटै गर्नु न।
ए हस्। हे झ्याप्पै बोल्न लागिरहेछ डर्नी, लाइरहेछ डर्नी, भेट भो फोनमा रोल्पाली मगर्नी, माया जाल बुन्छु म।
माया जाल
झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। लागिरहेछ डर्नी, लागिरहेछ डर्नी, भेट भो फोनमा रोल्पाली मगर्नी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
ए नडराई गाउनलाई थाले, गाउनलाई थाले, तिमी काको पर्यौ नि एकाले, माया जाल
माया जाल
हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म।
हे यसै गरी सम्झ है काली, सम्झ है काली, सुनेछौ कि कञ्चनपुर कैलाली माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। फोन गरे काली, फोन गरे काली, सुनेछौ कि कञ्चनपुर कैलाली माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
ए भने भन्न रोल्पाली भने, रोल्पाली भनी बर्दियाली थाहै हो नि म पनि माया जाल बुन्छु म।
झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
रोल्पाली भनी, रोल्पाली भनी बर्दियाली थाहै हो नि म पनि
माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
हे पहिले बिहे गरिदेऊ कि मोरी, गरिदेऊ कि मोरी, भन न त कति छन् छोरछोरी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। गर्यौ कि मोरी, गर्यौ कि मोरी, भनिदेऊ न त कति छन् छोरछोरी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
अन्तिम है।
ए अलि अबुझ रहेछ नि केटा त, रहेछ नि केटा त, जागिर खान आएको हो यता त, माया
जाल बुन्छु म।
झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
धन्यवाद छ चिनाजी, एकदमै रमाइलो दोहोरी खेल्नु भयो। केही भन्नु छ हामी प्रति, हाम्रो कार्यक्रम प्रति?
हजुर केही छैन, राम्रो राम्रो लाग्छ। रोल्पामा आएर माला सिटी एफएमबाट सुन्न पाइरहेको छु। सधैँ ट्राई गर्थेँ, फोन लाग्थेन, तर आज चाहिँ प्रत्यक्ष दोहोरी गाउन
जुरेछ है भाग्य ल अब गरिराख्नु होला, प्रत्यक्ष दोहोरी खेल्नुपर्छ ने दिनहरूमा पनि है।
कि सायद फोन लागेको।
अहिले छुटौँ चुनाजी, नमस्कार। हामी यति बेला छोटो विश्राममा जाने बेला भइसकेको छ। चिनाजीलाई एकदम धन्यवाद दिन चाहन्छु। रमाइलो भइरहेछ नि होइन अर्जुनजी? आज सुन्दै र आज अझ भन्नुपर्दाखेरि तपाईँहरूको साथ र माया उत्तिकै छ। तपाईँले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको होला। आज हामी अलिकति नेपाली पोसाकमा छौँ। नेपाली पोसाकलाई बचाउँ भन्ने हेतुले नै हामी नेपाली पहिचानलाई जोगाउँ र नेपाली पोसाकलाई बचाउँ भनेर लागिराखेका छौँ। यति बेला छोटो विश्राम, विश्रामपछि पुनः तपाईँको माझमा जोडिनेछौँ। यति बेला तपाईँको लागि यो छोटो विश्रामसँगै पुनः स्वागत छ मित्र। कार्यक्रम हाम्रो भाका यति बेला प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ अनि प्रत्यक्ष दोहोरीको साथमा तपाईँसँग हामी छौँ, हाम्रो टिम छ। यति बेला म कमल सरगम,
त्यसै गरी म सोनु त्रिपाठी,
हामी दुईजना आज प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई प्रस्तुत गरिराखेका छौँ र सँगै सोनु त्रिपाठीले महिलाको भूमिका निर्वाह गर्नुभएको छ पुरुष साथीसँग दोहोरी खेलेर भने। त्यसै गरी आजको अतिथि कलाकारको रूपमा हामीसँग नेपाली लोक तथा दोहोरी गायक, त्यसै गरी नेपाली लोक दोहोरीलाई अत्यन्तै मन पराउनु हुने कलाकार अर्जुन बोहराजी हुनुहुन्छ है। अर्जुनजीलाई पुनः स्वागत छ। अर्जुनजीको गीत कति पुग्यो? मैले यो अलिकति थोरै समसामयिक कुराहरूलाई पनि जोड्नुपर्छ यो बसाइमा।
मैले दुईवटासम्म रेकर्ड गरेको छु सर।
भर्खर दुईवटा दोहोरीमा काम गर्नुहुन्छ है? कुन दोहोरी साँचो हो?
तिर्सना दोहोरी साँचो।
तिर्सना मिठो रहेछ आवाज, मलाई पनि मन पर्यो। तपाईँको गीतहरू बजाउन पाऊँ है। शुभकामना पनि छ साङ्गीतिक यात्राको। राम्रो दोहोरी खेल्नु भएको छ आज। कोही हुनुहुन्छ? पुरुष साथी हो? पुरुष साथी हुनुहुन्छ। ल, पुरुष साथीसँग आज सोनुले खेल्नु पर्ने दोहोरी हो। नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार, को पनि हजुर कहाँदेखि?
म पुष्कर चौलागाई नगरकोटदेखि।
के चौलागाई भन्नुभयो?
पुष्कर।
पुष्कर है।
हजुर।
सुनुजी।
पुष्करजी नमस्ते।
हजुर नमस्ते दिदी।
हजुर कहाँदेखि हुनुहुन्छ यहाँ?
म नगरकोटदेखि।
नगरकोटदेखि हुनुहुन्छ। आज दोहोरी गाउने होइन नि त?
हजुर दिदी, अब यसो एकछिन हेरौँ, ट्राई गरौँ भनेर।
ट्राई गर्नुपर्छ।
हजुर हजुर, अब यसो कहिले काहीँ त हेर्नु पर्यो नि त होइन।
कसले सुरु गर्ने? हजुरले सुरु गर्नुहुन्छ कि म सुरु गर्नु पुष्करजी?
हजुर म नै सुरु गरौँ होला है, किन भन्दा अब फेरि अब हजुरसँग अलि नसकेला, पहिला आफै सुरु गर्दा राम्रो होला कि जस्तो लाग्यो क्या।
ल हुन्छ, सुरु गर्नुहोस्।
भाका कुनै त्यस्तो हामीले कुनै आफैले गाउन मिल्ने हो कि
हामीले नै राखेको भाकामै पर्ने भयो आज त।
कुन कुनमा गाउनु पर्ने सर?
झिमझिम सानो नझिम्क्याउ परेली।
झिमझिम सानो नझिम्क्याउ परेली होइन त? झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, भेट्ने मन थियो झझलको मेटियो, झझलको मेटियो, रेडियोलाई सोनुलाई भेटियो, माया जाल
बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म,
भेट्ने मन भेटियो, भेट्ने मन मेटियो, रेडियो लाइभमा
सोनुलाई भेटियो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
हे मन लागेको छ सँगसँगै हुनलाई, सँगसँगै हुनलाई, तिमी कहिले आउँछौ भेट हुनलाई, माया झल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, सँगसँगै हुनलाई, सँगसँगै हुनलाई, कहिले आउँछौ अब भेट हुनलाई, माया झल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
हे मनको इच्छा चाहना मेट्ने छु, चाहना मेट्ने छु, ढिलो होइन चाँडै नै भेट्ने छु, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, चाहना मेट्ने छु, चाहना मेट्ने छु, ढिला होइन चाँडै नै भेट्ने छु, माया जाल बुन्छु म।
झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
हे कहिले होला त्यो दिन आउने, त्यो दिन आउने, यो हातले त्यो हातमा समाउने, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, त्यो दिन आउने, त्यो दिन आउने, यो हातले त्यो हातमा समाउने, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
हे चोखो माया पिराती मर्दैन, पिराती मर्दैन, अब धेरै कुर्नुलाई पर्दैन, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म, पिराती मर्दैन, पिराती मर्दैन, अब धेरै कुर्नुलाई पर्दैन, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म, झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
अन्तिम है।
हे त्यसै भनी झुक्क्यायो पहिले नि, झुक्क्यायो पहिले नि, आतिन्छ मन मेरो त जहिले नि, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
एकदमै धन्यवाद छ सम्पर्कको लागि है। फेरि फेरि पनि तपाईँसँग यसरी नै रमाइलो कुराकानी गर्न पाऊँ।
हजुर
कस्तो लाग्यो कार्यक्रम चाहिँ?
एकदम रमाइलो लाग्यो, तर म एकचोटि चाहिँ एउटा गीत फर्काउँछु क्या, एउटा गीत गाउँछु क्या ल।
हुन्छ ल, फर्काउनुहोस्।
हे भेट्न आइजो भनेर डाक्या थ्यौ, भनेर डाक्या थ्यौ, कार्यक्रम छ भनेर भाग्या थ्यौ, माया जाल बुन्छु म।
होइन
झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म, भनेर डाक्या थ्यौ, भनेर डाक्या थ्यौ, कार्यक्रम छ भनेर भाग्या थ्यौ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
अह म भागेकै छैन कमल, झुटो आरोप लाउनु भयो उहाँले।
एकदमै धन्यवाद छ है। ठिक छ,
होइन होइन, अब तपाईँ भाग्नुहुन्छ नि त कार्यक्रममा व्यस्त हुने मान्छे होइन।
सकेपछि होइन। ल, एकदमै धन्यवाद छ है।
हजुर एकदम एकदम कमल सर, एकदम धेरै खुसी लाग्यो है। पहिलोचोटि एकदम भनौँ न लाइभमा पनि अब भिडियो लाइभ पनि दिनुभएको छ होइन। प्लस एकदम मैले चाहिँ फर्स्ट टाइम नै हुनु यसरी दोहोरी गाएको पहिलोचोटि नै होला सायद होइन।
हजुर हजुर,
अलिकति भनौँ न अलिक अप्ठ्यारो लाग्दो रहेछ होइन।
होइन, हामीलाई चाहिँ एकदम खुसी लाग्यो, किनभने तपाईँहरू जस्ता धेरै श्रोता मनहरू जसको लुकेको प्रतिभालाई हामीले यसरी बाहिर ल्याउन पाउनु पनि हाम्रो लागि एउटा गर्वको कुरा हो है।
हजुर त्यो चाहिँ एकदम एकदम मलाई एकदम एकदम खुसी लाग्यो तपाईँको भनौँ न यो प्रोग्राम एकदम राख्नु भएको एकदम खुसी लाग्यो, एकदम रमाइलो पनि लाग्यो। अनि पहिलोचोटि जान पाएँ, एकदम गाउन पाएँ, धेरै खुसी छु।
ल, धन्यवाद छ। उहाँसँग कुराकानी भइसकेको छ। एकजना महिला साथीसँग कुराकानी गरौँ। अघिदेखि होल्डमा हुनुहुन्थ्यो, उहाँको टेलिफोन विच्छेद भएको छ। ठिक छ, अब एकजना महिला साथीले टेलिफोन गर्न सक्नुहुनेछ अनि त्यसपछि हामी छुट्टिन्छ होइन अर्जुनजी? हामी छुट्टिने भन्दा नि अब त टेलिफोनै लिन भ्याउँदैन भन्नुभएको छ। म अब यो समयको बिचमा केही बोल्छु पनि, केही यो कार्यक्रमप्रति केही जानकारी पनि गराउँछु। अब हामी टेलिफोन लिँदैनौँ। अर्जुनजी, मैले थोरै तपाईँका जिन्दगीलाई अलिकति कोट्याउन चाहेँ।
हजुर
साङ्गीतिक क्षेत्र र यो दोहोरी, प्रत्यक्ष दोहोरीमा, प्रत्यक्ष दोहोरी र गीत सङ्गीत जसरी तपाईँले रेकर्ड गर्नुभएको गीत सङ्गीतमा फरक के पाउनु भएको छ? यो सबैलाई राख्ने प्रश्न हुन्छ, तपाईँलाई पनि पहिलोचोटि यो प्रश्न राखेँ मैले।
हजुर सर, एकदमै फरक छ। साङ्गीतिक क्षेत्र भनेपछि एकदमै गाह्रो पनि छ होइन। अब अहिले पहिले जसो अब कम्पिटिसनको जमाना नै छैन। अहिले सबै कुराहरू होइन, अब आर्थिक स्थितिले भ्यायो भने मात्रै अब अगाडि बढ्न सकिने स्थिति जस्तो देख्छु होइन। अब कि त धेरै कम्पिटिसन गर्न सक्नु पर्यो, त्यस्तै हो,
हजुर, भनेपछि त्यो आर्थिक रूपमा अलि सम्पन्न हुनै सक्नु पर्यो होइन?
हुनै पर्छ सर।
र अब तपाईँ एउटा राम्रो प्रतिभा, एउटा राम्रो कलाकार, अझ भन्नुपर्दाखेरि नेपाली गीत सङ्गीतमा लाग्नु भएको छ।
हजुर।
हामीले के भन्न सक्छौँ त? तपाईँ हाम्रो निमन्त्रणा विशेषतः नेपाली दोहोरी क्षेत्रका लागि हामी के गरौँ भनेर लागेका छौँ, त्यसको निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, एकदमै धन्यवाद छ। केही छ हाम्रो लागि र विशेष गरी यति बेला प्रत्यक्ष हेरेर बस्नुभएका दर्शकको लागि अनि सिटिजन एफएम परिवारको लागि केही भन्नु छ?
पुनः सम्पूर्ण सङ्गीत प्रेमी मनहरूलाई म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीत भनेको छुट्टै आफ्नो पहिचान बोकेको गीत सङ्गीत हो। यसमा विकृतिहरू हुनसक्छ, त्यस्ता विकृतिहरू, त्यस्ता नराम्रो गीत सङ्गीतहरूलाई पाखा लगाएर राम्रो गीत सङ्गीतहरू, आफ्नो संस्कृति मौलिकता झल्किने खाले गीत सङ्गीतहरू सुनेर माया गरिदिनु होला, साथ दिनु होला। सधैँभरि यसरी नै नेपाली गीत सङ्गीतलाई आत्मसात गरिदिनु होला। अनि साथमा रेडियो सिटिजन एफएम 97.5 सुनेर हेरेर बसिराख्नुभएका सम्पूर्ण
हामी देशभरका विभिन्न एफएमबाट पनि छौँ, यो पनि जानकारी।
हजुर समादरणीय दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मैले एउटा दुईटा गीत गरेको छु, त्यो डोटी डलधुरा। यसै गरी मैले आफ्नो क्षेत्रको सम्बन्धी लोकदोहोरी नै हो। यसै गरी पिरतीको डोरी भनेर दुईटा गीत रेकर्ड गरेको छु। हेरेर सुनेर युट्युबमा पनि छ, हेरेर सुनेर साथ दिनु होला। धन्यवाद।
र तपाईँलाई एकदमै धन्यवाद छ हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा है।
हजुर, धन्यवाद।
सोनुजी, हामी दुईजना छौँ, अलिकति सोनुको परिचय पनि थोरै आज दिनु छ। सोनुको घर चाहिँ कहाँ हो?
मेरो घर काभ्रे पलाञ्चोक जिल्ला, पलाञ्चोकमै पर्छ मेरो चाहिँ।
भनेपछि हामी त एउटा छिमेकी पनि परेछौँ र आजदेखि हाम्रो पाहुना भन्दा पनि उहाँ चाहिँ हाम्रो कार्यक्रमकै प्रस्तोताको रूपमा आउनु भएको छ।
छिमेकी पनि पर्यौँ। हजुर,
सिटिजन एफएमको एउटा नयाँ कार्यक्रम प्रस्तोता हो सोनुजी। कस्तो लाग्यो कार्यक्रम हाम्रो भाकामा पहिलोचोटि आफूलाई फेस गर्न अनि अझ भन्नुपर्दाखेरि आवाजबाट प्रस्तुत हुँदाखेरि?
पहिलोचोटि उपस्थित भएको छु, मलाई एकदमै रमाइलो लागिरहेको छ र म विशेष गरी thank you भन्न पनि चाहन्छु, धन्यवाद दिन चाहन्छु यो सिटिजन एफएम परिवारलाई।
धन्यवाद सोनुजी। अनि हामी म र सोनुजी अनि सँगै अब यता हाम्रा मादल वादक भनौँ कि के भनौँ, एकचोटि अब थोरै केही भन्नु छ तपाईँले चाहिँ
म पनि आज यहीँ कार्यरत भएर पनि एउटा मादल एउटा वाद्यवादन भएर साथ दिन पाएको मलाई पनि एकदम खुसी लागेको छ। हाम्रो जो सिटिजन एफएम लाई हामीले प्रत्यक्ष सबैले भिडियोबाट हेर्न सक्नुहुन्छ अहिलेको यो रमाइलो बसाइलाई।
होइन, पछि पनि हेर्न मिल्छ होइन।
हजुर, पछि पनि हेर्नु यसमा खुसी छु।
र मैले एकदमै धन्यवाद कसलाई दिएँ भने सबिन, त्यसै गरी एकदमै यो तारतम्य मिलाउनका लागि साथ दिनुहुने रमन सर, अनि विशेष गरी धन्यवादको पात्र हाम्रो बिजन सर, जसले यो कार्यक्रमको उत्पादन गर्नुभयो। अब लाइभ दोहोरीलाई प्रत्यक्ष रूपमा रेडियोमा हेरेर मात्र सुनेर मात्र होइन, हेरेर पनि देखाउनुपर्छ। कलाकारले गरेका सिर्जनाहरूलाई बाहिर ल्याउनुपर्छ र कलाकारसँग दर्शक श्रोताको त्यो सम्बन्ध अझ नजिक बनाउनुपर्छ। सँगै अर्को कुरा के भने दर्शक श्रोताको प्रतिभालाई अझ नजिक बनाउनुपर्छ भनेर लाइभ दोहोरीलाई प्रत्यक्ष लानका लागि साथ दिनुहुने हाम्रो विशेष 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 धन्यवादका पात्र बिजन दवाडी सर, जो प्रबन्ध निर्देशक सिटिजन एफएमको, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रो सिटिजन टिमलाई धन्यवाद दिन चाहन्छु र देशभरका एफएम स्टेशनलाई पनि धन्यवाद दिन चाहन्छु। सबिन, त्यसै गरी विकास लगायत हाम्रा सम्पूर्ण प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जसले क्यामेरादेखि रेडियोसम्म साथ दिइराख्नु भएको छ, लाइभदेखि प्रत्यक्ष फ्रिक्वेन्सीसम्म साथ दिनुभएको छ। सबैलाई धन्यवाद दिँदै एकैसाथ हामी भन्छौँ आजको बसाइबाट गीत संगीतलाई माया गर्नुहोला, हाम्रो सांगीतिक क्षेत्रमा आएका विकृति विसंगतिलाई हटाउनुहोला। जय गीत, जय संगीत।
जय सङ्गीत।
हिजो।